नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। भारतको अहमदाबादमा 242 यात्रु सवार विमान दुर्घटना। उडान भरेको केही समयमै खसेको विमान भवनमा ठोकिँदा ठूलो क्षति। शिक्षालाई प्रविधियुक्त र जीवन उपयोगी बनाउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड। शिक्षालाई आम जनताको पहुँचमा पुर्याउन जरुरी रहेको उल्लेख। शिक्षक र सरकार बीचको सम्झौता अनुसार नै विद्यालय शिक्षा विधेयक पारित हुने गृहमन्त्री लेखकको भनाई। राजनीतिक पूर्वाग्रह राखेर सदन अवरोध भइरहेको उल्लेख। उच्च अदालत वीरगञ्जका न्यायाधीश खुशीराम थारूमाथि कार्यकक्षभित्रै दुर्व्यवहार। आफ्ताब आलमलाई सफाई दिएको भन्दै कालो मुसो दलियो। र 15औं केन्द्रीय राष्ट्रपति रनिङ खेलकुदको दोस्रो दिन 4 नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम। शुक्रबार अन्तिम दिन 8 स्वर्णको टुङ्गो लाग्ने। अब खबरको सिलसिला सुरु गरौँ भारतमा विमान दुर्घटना सम्बन्धी प्रसंगबाट। भारतको पश्चिमी सहर अहमदाबादमा बिहिबार लन्डन जाने यात्रुवाहक विमान दुर्घटना भएको छ। विमानमा 242 यात्रु सवार रहेको उड्डयन अधिकारीहरूले बताएका छन्। एयरलाइन्सले यसलाई दुखद दुर्घटना भनेको छ। लन्डन ग्याटविकका लागि उडेको एयर इन्डियाको फ्लाइट 171 बोइङ 7878 ड्रिम लाइनर उडानको केही समयपछि दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। भारतका उड्डयन मन्त्रीले अहमदाबादमा भएको दुर्घटनाबाट आफू स्तब्ध र विक्षिप्त भएको बताए। विमान दुर्घटनापछि विमानस्थल नजिकै कालो धुवाको बाक्लो मुस्लो देखिएको थियो। विमानमा 169 भारतीय, 53 बेलायती, 7 पोर्चुगली र 1 क्यानाडाली यात्रु सवार रहेको एयर इन्डियाले जनाएको छ। एयर इन्डियाको विमानले मेडे कल जारी गरेको र उडानपछि तुरुन्तै दुर्घटनाग्रस्त भएको नागरिक उड्डयन महानिर्देशनालयले बताएको छ। दुर्घटनाका क्रममा ठोकिएको भवनमा पनि ठूलो मानवीय क्षति भएको हुन सक्ने आशंका गरिएको छ। विमान उडान भरेको केही समयमै खस्न पुग्दा एक भवनमा ठोकिएको थियो, जहाँ 50 देखि 60 इन्टर्न डाक्टरहरू रहेका थिए र उनीहरू पनि मारिएको हुन सक्ने आशंका गरिएको छ। यो सँगै टाँसिएको अर्को भवनमा भने रेजिडेन्ट डाक्टरहरू रहने गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालाई मोडर्न प्रविधियुक्त र जीवन उपयोगी बनाउनु पर्ने बताएका छन्। बालुवाटारमा बिहिबार भएको काठमाडौँ विश्वविद्यालय सभाको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले शिक्षामा आमूल परिवर्तन गर्न जरुरी रहेको बताए। उनले शिक्षामा भइरहेको असन्तुलित बजेट विनियोजनमा पुनः विचार गर्नुपर्ने बताए। मेडिकल स्वास्थ्यमा धेरै बजेट विनियोजन गर्ने र इन्जिनियर लगायत अरू विषयमा बजेट कम भइरहेको बारेमा पनि पुनः विचार गर्न जरुरी रहेको उनले बताए। शिक्षालाई आम जनताको पहुँचमा पुर्याउन जरुरी रहेको बताए।
धेरै असन्तुलित र एकतर्फ बजेट बेसरी खन्याउने, अरूतर्फ चाहिँ शिक्षा के भइराखेको छ भन्ने कुरामा बढी ध्यान नजाने कुरा भइरहेको छ। यसमा पुनर्विचार गरि नै पर्छ। कति सक्छौँ हामी? अरू इन्जिनियर पढ्नेलाई किन नदिने स्कलरसिप, अरू विधा पढ्नेलाई किन नदिने? डाक्टर मात्रै भएर समाज चल्छ र? डाक्टर मात्रैलाई सुविधाका साथ उत्पादन गर्ने, अरू उत्पादन नगर्ने त्यस्तो कुरा हुन्छ र? त्यसकारण अरू सबै शिक्षाले पनि कति कति प्राप्त गर्न सक्छ, त्यस कुरालाई हेरेर आम जनताको एक्सेसभित्र छोराछोरी सबैले पढाउन सकुन्, त्यहाँ सुविधा पुर्याउन सकियोस् भन्ने कुराको एक्सेसभित्र पुर्याउनुपर्छ एजुकेसनलाई एउटा।
प्रधानमन्त्री ओलीले कुनै एउटा विषयमा मात्रै लगानी गरेर समाज चल्न नसक्ने जिकिर गरे। गृहमन्त्री रमेश लेखकले शिक्षक र सरकार बीचको सम्झौता अनुसार नै विद्यालय शिक्षा विधेयक पारित हुने बताएका छन्। बिहिबार नेपाल शिक्षक संघको 24औं संघीय प्रतिनिधि सभालाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले शिक्षक आन्दोलनको स्मरण गर्दै शिक्षकले विद्यालय र कक्षा कोठामा मात्र नभई सडकमा समेत कसरी प्रस्तुत हुनुपर्छ भनेर विद्यार्थीलाई पाठ सिकाएको बताएका हुन्। उनले नेपाली कांग्रेस विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूले उठाएको माग सम्बोधन गर्ने विषयमा एकमत रहेको र सहमति र सम्झौता बमोजिम शिक्षा विधेयक पारित गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। गृहमन्त्री लेखकले प्रमुख प्रतिपक्ष र प्रतिपक्ष दल भन्दा पनि केही व्यक्तिहरू नियोजित ढंगले राजनीतिक पूर्वाग्रह राखेर सदन अवरोध भइरहेको बताए। उनले सदन सुचारू गर्ने विषयमा छलफल भइरहेकोले सम्झौता अनुसार असार 15 गते नै शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता व्यक्त गरे।
अर्को विषय तपाईहरुसँग नेपाल सरकारले सहमति गरेको छ। सन्दर्भवश म त्यो सहमतिको साँचीका रूपमा पनि रहेको छु। धेरै साथीहरूले त्यसमा महत्त्वपूर्ण भूमिका गर्नुभएको छ। आज कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाज्यूले पटक पटक मलाई विदेशमा भएको बेला पनि फोन गरेर होइन शिक्षकहरूको आन्दोलन के भएको छ भनेर चासो व्यक्त गर्नुभयो। त्यो नेपाली काङ्ग्रेसको चासो थियो, त्यो नेपाली काङ्ग्रेसको चिन्ता थियो। पार्टीका आदरणीय उपसभापतिज्यू आज कार्यव्यस्तताका कारणले संसदमा व्यस्त हुनुहुन्छ, माननीय पूर्णबहादुर खड्काजी, माननीय धनराज गुरुङजी, उहाँहरूले पनि चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। महामन्त्रीजी मान्य गगनजी, मान्य विश्वजी, सहमहामन्त्रीजी माननीय जीवनजी लगायत पार्टीका तमाम साथीहरूले चिन्ता र चासो व्यक्त गर्नुभएको थियो र समग्रमा काङ्ग्रेस एक ढिक्का भएर एक दृष्टिकोण बनाएर यो विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूले उठाएका मागहरू सम्बोधन हुनुपर्छ भन्ने कुरामा हामी एकमत थियौँ। तपाईँले त्यसमा थोरै जस मलाई पनि दिनुभयो, त्यसका लागि धन्यवाद छ। तर मभन्दा अरू नेताहरूले धेरै काम गर्नुभएको म त्यो आग्रह गर्न चाहन्छु। म के निवेदन गर्छु नेपाल सरकारका तर्फबाट भने तपाईँहरूसँग नेपाल सरकारले जे सहमति गरेको छ, जे सम्झौता गरेको छ, त्यही सहमति र सम्झौता बमोजिम शिक्षा विधेयक हामी पारित गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। म यो आग्रह गर्न चाहन्छु। अब समय तिथिमितिको छ, असारको 15 गतेभित्र शिक्षा विधेयक बनाउने भनेका छौँ। हामीले त्यो तिथिमितिलाई साकार गरेको, त्यसमा प्रतिबद्धता व्यक्त गरेको। म विश्वास गर्न चाहन्छु कि असार 15 गते नै प्रतिनिधि सभाबाट यो पारित हुन सक्ने अवस्था बनोस्।
उनले अख्तियारले एउटा कर्मचारीमाथि गरिरहेको छानबिनलाई लिएर सदन अवरुद्ध हुनु दुःखको कुरा भएको बताए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाली भारत बीच व्यापार, पारवाहन र लगानीलाई तीव्र बनाई कनेक्टिभिटीका माध्यमबाट आर्थिक सम्झौतालाई अगाडि बढाउनु पर्ने बताएकी छन्। नेपाल भारत रणनीतिक संवाद सम्बन्धी आज काठमाडौँमा आयोजित एक कार्यक्रमको उद्घाटन गर्दै मन्त्री डाक्टर राणाले यस्तो बताएकी हुन्। नेपाल भारत रणनीतिक संवाद सम्बन्धी आज काठमाडौँमा आयोजित एक कार्यक्रमको उद्घाटन गर्दै मन्त्री डाक्टर राणाले यस्तो बताएकी हुन्। नेपाल भारत बीचमा विभिन्न क्षेत्रमा हुन सक्ने संयुक्त साझेदारी र कनेक्टिभिटीका माध्यमबाट नै दुवै देशमा साझा समृद्धि हासिल हुने उनले बताए। नेपाल र भारतले दुई देश बीचको सम्पर्क सञ्चालनलाई विभिन्न प्लेटफर्महरू मार्फत समृद्धिमा रूपान्तरण गर्ने समय आएको उनले बताए। नेपाल भारत सम्बन्ध सभ्यताको सुरुवातमा राखिएका जगहरूमा निर्मित रहेको प्रसङ्ग उल्लेख गर्दै मन्त्री राणाले नागरिकको जीवन साझा मूल्य मान्यता, संस्कृति र भावनामा आधारित रहेकाले उनीहरू बीचको जनसम्पर्क, सहकार्य र कनेक्टिभिटीले नै दुवै देशको समृद्धि भविष्यको रेखा कोर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले नेपाल र भारतले सडक, रेलवे, जलमार्ग, हवाई मार्ग, डिजिटल पूर्वाधार लगायतमा लगानी गरेर पारस्परिक सम्पर्क सञ्चालन बढाउनु पर्नेमा जोड दिइन्।
Nepal and India share the commitment to preserve, strengthen and augment this common civilization and cultural heritage. And added to this now is a joint effort for environment conservation to meet our climate goal, as well as our joint stance against terrorism. The world today stands at the cusp of an epochal transformation driven by rapid technological change, shifting geopolitical dynamics, and a looming environmental crisis. While it certainly brings with it multiple challenges of its own, I believe this new era also presents us with a whole new set of exciting opportunities for ending poverty, disease and illiteracy by enabling positive change in the lives of our peoples.
मन्त्री डाक्टर राणाले हाल विश्वव्यापी आर्थिक परिदृश्य ज्ञानमा आधारित अर्थतन्त्र, सेवाहरू र डिजिटल प्लेटफर्महरू मार्फत केन्द्रित भइरहेको बताउँदै अबका दिनमा दुई देशले पनि डिजिटल अर्थतन्त्र, प्रविधि र नवप्रवर्तन, आधुनिक शिक्षा, सिप विकास र रचनात्मक अर्थतन्त्रका क्षेत्रमा आफ्ना प्रयासहरूलाई साझा रूपमा केन्द्रित गर्नुपर्नेमा जोड दिइन्। वन सम्पन्न देश नेपालमा विदेशी काठ आयात हुनु दुर्भाग्यपूर्ण रहेको भन्दै सांसदहरूले वन नीतिमा व्यापक सुधार गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्।
राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। नेपाल वन सम्पदा धनी हुँदाहुँदै पनि मलेसिया लगायतका देशहरूबाट काठ आयात गर्नु दुर्भाग्यपूर्ण रहेको उनीहरूको भनाइ छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नेपालमा करिब 46% भूभाग वन क्षेत्र रहेको उल्लेख गर्दै त्यसको उपयोग गर्न नसक्नु चिन्ताको विषय भएको बताए। उनले हरियो वन नेपालको धन भन्ने नारालाई सरकारले व्यवहारमा रूपान्तरण गर्न नसकेको बताए। उनले सरकारको नीतिगत कमजोरीको कारण काठ जंगलमै कुहिरहेको उल्लेख गरे।
हरियो वन नेपालको धन भन्ने नारा त हाम्रो भयो र त्यसलाई राजस्वमा धनमा परिणत गर्ने हामीसँग पोलिसी भएन, नीति भएन। यसमा समग्र राज्यको कति दोष, जनताको कति दोष र सम्बन्धित मन्त्रालयको कति दोष। तर्क त हामीले कानुनको कुरा, नियमावलीको कुरा, यावत कुराहरू जस्तो हामीले गर्न सकौँला, तर काठहरू त सडेरै चाहिँ गइराखेको छ जङ्गलमा।
जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिदले काठ आयातको बढ्दो प्रवृत्तिले दीर्घकालीन असर पार्ने बताउँदै आयातलाई निरुत्साहित गर्न नीति ल्याउन जरुरी रहेको बताए। बंगलादेश जस्ता मुलुकहरूले समेत नेपालमा काठ पठाइरहेका उल्लेख गर्दै उनले यस अवस्थाले सरकारमाथि प्रश्न उठेको बताए। उनले वातावरण संरक्षणका लागि सबै स्थानीय तहमा वृक्षारोपण कार्यक्रम अनिवार्य गर्नुपर्ने र अनुगमन प्रणाली बलियो बनाउनु पर्नेमा पनि जोड दिए।
वातावरण सुधारको लागि हामीले वृक्षारोपणका कार्यक्रम सबै तहमा हामी गरिरहेका छौँ। स्थानीयले पनि, स्थानीय सरकारले पनि, प्रदेश सरकारले र सङ्घबाट पनि हुने गरेको छ। तर त्यो वृक्षहरू कहाँ छन् त? त्यो काम भइसकेपछि कि उपभोक्ता बन्यो, वृक्षारोपण भयो, अनि त्यसपछि त्यो हराउँछ, हैन? त्यसले गर्दा मलाई के लाग्छ भने कि हामी नियमन जुन हाम्रो प्रक्रियाहरू छ त्यो अलिक कमजोर त छैन।
नेकपा माओवादी केन्द्रका अर्का सांसद जगतबहादुर पार्कीले सरकारले निर्माण गर्ने भौतिक संरचनामा नेपाली काठको प्रयोग अनिवार्य गर्नुपर्ने बताए। उनले सरकारी भवन निर्माणका लागि समेत अल्मुनियमको प्रयोगमा बढावा दिँदा काठको खपत झनै घटेको बताए।
वन मन्त्रालय भएपछि वन मन्त्रालयले आफ्ना चाहिँ भौतिक संरचना निर्माण गर्दाखेरि वा सरकारले आफ्ना भौतिक संरचना निर्माण गर्दाखेरि कम्तीमा नेपाली काठको प्रयोग गर्नु पर्यो। हाम्रो एउटा बिल्डिङ बन्छ, कुनै एउटा गाउँको चाहिँ तपाईँको वन विभागको होस् वा चाहिँ तपाईँको नेपाल सरकारको कुनै भौतिक संरचना बन्छ, त्यसमा चाहिँ प्रयोग गर्नको लागि इस्टिमेट के बनाइन्छ भने अल्मुनियमको इस्टिमेट बनाइन्छ। भने अब नेपाली काठ कहाँ खपत गर्ने, जबकि आल्मुनियमको आयु र नेपाली काठको आयु चाहिँ युज गर्ने हो भने मलाई के लाग्छ भने म एकदम गलत ठाउँमा छैन भने नेपाली आयुको काठ बढी छ, झन्डै 100 वर्षभन्दा माथि छ, 80 वर्ष 100 वर्षभन्दा माथि छ, र आल्मुनियमको आयु भनेको झन्डै 50 वर्ष 60 वर्ष कति छ।
बैठकमा अधिकांश सांसदहरूले नीति निर्माणदेखि कार्यान्वयनसम्म गम्भीर पुनरावलोकन गर्न आवश्यक रहेको भन्दै वन क्षेत्रको उपयोग, काठको उत्पादन तथा निर्यात नीतिमा दीर्घकालीन सुधारको माग गरेका छन्। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले स्वदेशी काठको सट्टा विदेशी काठ फर्निचरका रूपमा आयात हुने समस्यालाई समाधान गर्न सरकारले नीतिगत सुधार गर्न थालेको बताएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री ठकुरीले यस्तो बताएका हुन्। उनले स्वदेशी काठको उपयोगलाई प्रोत्साहन गर्न आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेटमा समेत आवश्यक व्यवस्था गरिएको बताए। उनले वनभित्र ढलेका तथा सुकेका रुखहरूको उपयोग गर्ने सरकारको नीति रहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक अनुदान समेत व्यवस्था गरिने दावी गरे। मन्त्री ठकुरीले विगतमा कमजोर कानून संरचनाका कारण वन व्यवस्थापनमा कठिनाई आएको उल्लेख गर्दै वन सम्बन्धी कानूनहरूमा आवश्यक संशोधनको काम भइरहेको बताए।
विगतमा केही कुराहरू, केही कठिनाइहरू विभिन्न नियम कानुनमा पनि थिए, त्यसलाई अहिले हामीले अब विभिन्न रणनीतिहरू पास गरेका छौँ, विभिन्न नीतिहरू पास गरेका छौँ ताकि त्यसको उपयोग गर्नलाई सहजीकरण गर्न। र अर्को कुरा के रहेछ भने यो अब हामीले त उयो बनाएको ऐन कानुनै पालना गर्ने हो, हाम्रो निकायले पनि हामीले पनि। यो विगतका उसले भनौँ न, अब उसले हामीलाई यस्तै खाले नियम बनेको रहेछ, त्यो कुरा पालना गर्नु हामी सबैको कर्तव्य भयो। र मलाई लाग्छ अहिले के छ भन्दा त्यतिखेरको नियम कानुन कडा नभएको भए र त्यो यो ढङ्गले वनको व्यवस्थापन र यो ढङ्गले वनको वृद्धि र हाम्रो यो समग्र वनसँग जोडिएका कुराहरू यति नहुँदो हो कि भन्ने पनि मलाई लाग्छ।
सरकारले स्वदेशी काठको उपयोग बढाएर आयातमा निर्भरता घटाउने नीति अवलम्बन गरिरहेको मन्त्री ठकुरीको भनाइ छ। 5 वर्षअघि शिलान्यास गरिएको बागमती प्रदेश सभा भवनको अस्थायी भवन निर्माण कार्य अझै पूरा हुन सकेको छैन। प्रदेश सभाको दोस्रो कार्यकालको आधा समय बितिसक्दा समेत कानुन निर्माण गर्ने थलो प्रदेश सभा भवन नबनेको हो। विक्रमसम्म 2074 फागुन 14 गतेको बैठकबाट आफ्नो कार्य सञ्चालन गर्न थालेको प्रदेश सभाले 2077 मङ्सिर 10 गते मात्रै अस्थायी भवनको शिलान्यास गरेको थियो। अर्घाखाँची सगुनपारा माउन्ट जेभीले 18 महिनामा काम सक्ने भनेर 2077 कार्तिक 19 गते 4,94,09,009 रुपियाँमा भवन बनाउने ठेक्का पाएको थियो। अर्घाखाँची सगुनपारा माउन्ट जेभीले ढिलो गरी प्रिफ्याबको संरचना निर्माण गर्यो र थप कामका लागि 2080 फागुन 23 गते सिउडी निर्माण सेवासँग 3,53,61,583 रुपियाँमा सहरी भवन कार्यालयले ठेक्का सम्झौता गरेको थियो। हेटौडा उपमहानगरपालिका 10 स्थित हाल अस्थायी रूपमा सञ्चालित प्रदेश सभा सचिवालयको जग्गाभित्रै प्रिफ्याबबाट अस्थायी संरचना निर्माणको काम भर्खरै सकिएर फर्निचर र विद्युतीय उपकरणको काम भइरहेको प्रदेश सभा सचिवालयले जनाएको छ। फर्निचर र विद्युतीय उपकरणको काम गर्न प्रदेश सभा आफैले ठेक्का लगाएर काम गरेको छ। सिउडी इन्टरनेसनल प्रणालीसँग भवनमा फर्निचर फर्निसिङ कार्यका लागि 2,24,73,281 फागुन 4 गते ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार फर्निचरको काम 3 महिनाभित्र सम्पन्न गरिसक्नुपर्ने म्याद थियो। फर्निचर र विद्युतीय उपकरणको काम गत जेठ 4 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेमा निर्माण कम्पनीले ढिलाइ गरेको प्रदेशसभा सचिवालयका प्रवक्ता मनोज कुमार गुप्ता बताउँछन्।
फागुन 4 गते सिउडी इन्टरनेसनल प्रणालीसँग सम्झौता गरेर 2,24,90,884 रुपियाँको लागत अनुमानमा हामीले यसको फर्निसिङका कुराहरूलाई अगाडि बढाएका छौँ र जेठ 4 गतेभित्र फर्निसिङका सबै काम सम्पन्न गर्ने भन्ने सम्झौता भएको थियो। तथापि त्यो समयभित्र काम सम्पन्न भइसकेका छैन र यो अस्ति केही दिन अगाडि 20-25 दिन अगाडि चाहिँ मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीज्यू, माननीय भौतिक पूर्वाधार विकास मन्त्रीज्यू लगायतका अन्य मन्त्रीज्यूहरू पनि अनुगमनमा आउनु भएको थियो त्यो भवनको। अब नीति तथा कार्यक्रम नै त्यो भवनमा गर्न सकिन्छ कि सकिन्न भन्ने चाहिँ उहाँहरूको थियो र नीति तथा कार्यक्रम सकिँदैन भन्ने चाहिँ एउटा कन्सेप्ट डेभलप भएको थियो त्यहाँबाट। तर बजेट कन्फर्म चाहिँ यही भवनमा गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको एउटा कन्सेप्टबाट एउटा भनौँ न यही कामलाई प्राथमिकता बढाउने भनेर जानुभयो। काम ऱ्यापिडली भइरहेको छ, तर पनि बजेट अधिवेशनको बजेट त्यही भवनमा हुने सम्भावना हालसम्म अहिले चाहिँ देखिएको छैन।
प्रदेश सरकारले स्थायी संरचना निर्माण गर्न नसकेपछि 2077 सालमै अस्थायी प्रयोगका लागि भन्दै यो भवन बनाउन थालिएको थियो। प्रदेशसभाको हालको सभा हल 110 जना प्रदेशसभा सदस्यका लागि साँघुरो छ। साँघुरो सभा हलमा धेरै कुर्सी राखिएकाले प्रदेशसभा सदस्यहरूलाई सहजै हिँडडुल र बस्न पनि कठिनाई छ। प्रदेशसभा सचिवालय हाल संघीय सरकार मातहतको तत्कालीन मध्याञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयको भवनमा सञ्चालन भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बिना प्रतिस्पर्धा महानगरमा करोडौं रुपियाँको लिफ्ट जडान गरेको भन्दै युवराज सफलले अख्तियारमा उजुरी दिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर शाहले केही महिना अघि महानगरमा बिना प्रतिस्पर्धा, बिना टेन्डर र बिना कोटेसन करिब 1 करोड रुपियाँ मूल्य बराबरको लिफ्ट जडान गरेको उजुरीमा उल्लेख गरिएको छ। आफूले नयाँ लिफ्ट जडान गरेको प्रति विरोध नगरेको नभई जडान गर्दा सार्वजनिक खरिद ऐन 2063 को अनुसार बोलपत्र सम्बन्धी व्यवस्था र सार्वजनिक खरिद नियमावली 2064 विपरीत बिना प्रतिस्पर्धा अपारदर्शी खरिद गरेर अनियमितता गरेकाले आपत्ति रहेको सफलले पत्रमा उल्लेख गरेका छन्। अब पालो वैदेशिक रोजगार विशेषको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मलेसियाका मानव संसाधन मन्त्री स्टीभन सिमची कियोन समक्ष नेपाली कामदारले भोग्नु परेका एक दर्जन बढी समस्या उठान गरेका छन्।
मंगलबार जेनेभामा श्रम मन्त्री भण्डारी र मलेसियाका मानव संसाधन मन्त्री कियोङ बीच द्विपक्षीय भेटवार्ता भएको थियो। सो भेटवार्ताका क्रममा श्रम मन्त्री भण्डारीले नेपाली कामदारले भोग्नु परेका समस्या उठाएका हुन्। मन्त्री भण्डारीले मलेसियामा न्यूनतम तलब पूर्ण रूपमा कार्यान्वयन नहुनु, विशेष गरी सुरक्षा क्षेत्रमा 12 घण्टा दैनिक महिनाभरि बिदा नदिई काम लगाउने प्रचलन, करार अवधि समाप्त भएपछि फर्काउने व्यवस्था नगर्नु, करार अवधि सकिएपछि फर्कने टिकट उपलब्ध नगराउनु, वर्क पर्मिट नवीकरण ढिला गर्नु, समयमै नवीकरण नगर्दा कामदार अवैध बन्ने खतरा उत्पन्न हुनु, तलब नगदमा दिनु, ब्याङ्क खाता खोल्न सहयोग नगर्नु, पारदर्शिता र सुरक्षाको अभावका साथै ओभरटाइमको सही हिसाब नगर्नु, तलब ढिला वा रोकिनु, कामदारहरूलाई अत्याधिक कामको चाप र विश्रामको अभाव हुन लगायतका समस्या उठाए। मन्त्री भण्डारीले नेपाली कामदारका समस्या संवेदनशील भएर समाधान गर्न आग्रह गर्दै नेपाली कामदारका सेवा सुविधा सुनिश्चितताका लागि यथाशीघ्र श्रम सम्झौता नवीकरणका लागि पनि आग्रह गरेको मन्त्री भण्डारीको निजी सचिवालयले जानकारी दिएको छ। भेटवार्तामा श्रम मन्त्री भण्डारीले नेपाली श्रमिकलाई रोजगारको अवसर दिएकोमा मलेसिया सरकारप्रति आभार प्रकट गर्दै उक्त मुलुकमा कार्यरत ठूलो संख्याका नेपाली कामदारहरूले दुवै देशको आर्थिक समृद्धिमा योगदान पुर्याएको बताए। मलेसियामा हाल 3,70,000 बढी नेपाली श्रमिकहरू कार्यरत छन्। छलफलको क्रममा मन्त्री भण्डारीले द्विपक्षीय सम्झौताको विषय उठाउँदै सन् 2019 अक्टोबर 29 मा हस्ताक्षर गरिएको सम्झौता 2023 अक्टोबरमा समाप्त भइसकेको स्मरण गराउँदै मलेसिया सरकारले शीघ्र अन्तिम रूप दिनेमा नेपाली पक्ष आशावादी रहेको बताए। छलफलका क्रममा श्रम मन्त्री भण्डारीले विदेशी श्रमिकहरूका लागि 1700 मलेसियन रिङ्गेट न्यूनतम तलबलाई कार्यान्वयन गरेकोमा मलेसिया सरकारप्रति कृतज्ञता व्यक्त गरे। कुनै बेला हिउँको सेताम्मे सिरानी ओढेका लाङटाङका घरहरू आज हिउँ पर्खिरहेका छन्। कहिले आकाश खुलेर हिउँ पर्ने हो, कहिले नपर्ने यकिन छैन। हिमाल पग्लिँदैछ, ग्लेसियर टाढिँदैछ र पहिरो कहिले झर्छ भन्ने ठेगान छैन। जलवायु परिवर्तनको असर लाङटाङको हरेक पाटा पखेरामा, व्यवसाय बस्तीमा, मौसम र मनमा गाडेर बसेको छ। एक रिपोर्ट।
आजभन्दा 20 वर्ष अघि हिमाली जिल्ला रसुवाको लामटाङ क्षेत्रका घरका छानाहरू प्रायजसो हिउँले ढपक्क ढाकेको हुन्थ्यो। घर छेउमा कञ्चन हिमनदी बग्थ्यो। युवाहरू बिहान उठ्ने बित्तिकै घरको आँगनमा रहेका हिउँका मोती जस्तै टल्किने कणहरूसँग खेल्दै सफा गर्न लाग्थे। तर अब यो अनुभव एकादेशको कथा जस्तै भएको बताउँछन् स्थानीय पासाङ तामाङ। आकाशमा बादल लाग्दा एकैछिनको झरी पर्दा पनि हिउँ पर्ने अनुमान गर्ने स्थानीयको अहिलेको अनुमानले समेत काम गर्न छोडिसक्यो। अहिले लामटाङ राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रमा हिउँ पर्ने कुनै ठेगान हुँदैन। 20 वर्ष अघिसम्म ग्लेसियर हिमनदी बस्तीको नजिकैसम्म फैलिएको बताउँछन् लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष तामाङ। जलवायु परिवर्तनको बढ्दो प्रभाव र विश्व तापमानमा भएको वृद्धिका कारण हिमालहरू सङ्कटमा परेको सुनाउँछन् उनी। उनका अनुसार तापक्रम बढेकै कारण हिमालमा अहिले पहिरो जाने भन्ने ठेगान नहुने हुँदा होसियार भएर हिँड्नुपर्ने बाध्यता रहेको छ। विक्रम सम्वत 2072 सालमा आएको विनाशकारी भूकम्प समेत जलवायु परिवर्तनकै कारण आएको हुन सक्ने पासाङको आशंका छ। उनले पर्यटन व्यवसायको उचित व्यवस्थापन हुन नसक्दा जलवायु परिवर्तनको असर बढिरहेको बताए। हिमालका रेखाहरूसँगै पर्यटन व्यवसाय पनि मेटिँदै जाने उनको चिन्ता छ।
क्लाइमेट चेन्जले एउटा ठुलो इस्यु चाहिँ अहिले हाम्रो 2015मा चाहिँ यो अर्थक्वेक, यो विश्वले नै थाहा भएको एउटा भूकम्प चाहिँ जाँदाखेरि चाहिँ त्यो एभिलेन्स तपाईँको त्यो चाहिँ यत्रो ठुलो एभिलेन्स पनि कारण चाहिँ म चाहिँ यो क्लाइमेट चेन्ज नै, क्लाइमेट चेन्ज या ग्लोबल वार्मिङको कारणले नै हो जस्तो मलाई लाग्छ। अब यसको लागि चाहिँ मैले चाहिँ यस्तो देख्दाखेरि चाहिँ यो टुरिज्म भनेको हाम्रो यहाँ लाङटाङवासीको पेसा नै हो, तर टुरिज्मले चाहिँ अब कुनै पेसाको लागि सपोर्ट गर्छ र अब कति कुराहरूमा टुरिज्मले एफेक्ट पनि गरेको हुन्छ। तर यहाँको स्थानीयले चाहिँ दुइटैतिर ध्यान दिएर चाहिँ यहाँ स्थानीय मात्र नभएर चाहिँ अब सङ्घ संस्था जस्तै टुरिज्ममा भएको नेपालको सङ्घ संस्थाहरूले पनि या हाम्रो गोसाइकुण्ड गाउँपालिका होस् या राष्ट्रिय निकुञ्ज होस्, सबैले चाहिँ एउटा यो टुरिज्मलाई चाहिँ कसरी हुन्छ इको फ्रेन्डली टुरिज्ममा चाहिँ कन्भर्ट गरेर चाहिँ लग्यो भने चाहिँ भोलि गएर यो टुरिज्म पनि राम्रो हुने र यो इन्भाइरोमेन्ट पनि जो यो क्लाइमेट चेन्जको तिनीहरू पनि जोगाउन सक्ने उ त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हिमरेखा सरेको देखेका स्थानीयको अनुभवले जलवायु परिवर्तनको प्रभाव हिमालमा कति परेको छ भन्ने प्रष्ट हुन्छ। बढ्दो औद्योगिकरण र पृथ्वीको तापमान द्रुत र अप्राकृतिक रूपमा बढेका कारण हिमालको जीवन सङ्कटमा पर्दै गएको छ। लामटाङकै होटल व्यवसायी कान्छा तामाङले 20 वर्ष अघि 1 मिटर उचाइसम्म हिउँले ढाक्ने गरेको अनुभव सुनाउँछन्। पछिल्लो केही वर्षमा हिमरेखाहरू माथि जाँदै गरेको उनको भनाइ छ। यस क्षेत्रमा सञ्चालित होटल व्यवसाय व्यवस्थित नभएको कारण पनि पर्यावरणमा प्रतिकूल असर परेको उनको भनाइ छ। पर्यटकको सङ्ख्या बढे पनि सबैजसो स्थानीयहरू होटल व्यवसायमै लागेका कारण अपेक्षाकृत कमाई हुन छाडेको उनको अनुभव छ।
हिउँ चाहिँ तपाईँको अब भनौँ न यो 20औँ वर्ष अगाडि चाहिँ यति धेरै पर्थ्यो कि 1 मिटरभन्दा माथि पर्थ्यो। यो घरहरू सबै अब तपाईँको सानो घरहरू त तपाईँको लेभल हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। एकदमै अब तपाईँको चाहिँ नि ग्लेसियर पनि माथि माथि गयो। धेरै यहाँ प्लास्टिकहरू जमाउने यहाँ होटल व्यवसायिकले सबै अब यो फोहोरहरू चाहिँ यहाँ व्यवस्थापन छैन, त्यो कारणले नै होला जस्तो लाग्छ कि तपाईँको प्लास्टिक बाटो बाटोमा यस्तो छ। अलिकति होटल व्यवसायिकले पनि अलिकति कडा नियम गर्न सकेन कि। तपाईँको हेर्नु न अब यहाँतिर सबै अब बाटोमा कति फोहोर छ। त्यो अस्ति हामीले चाहिँ अलिकति केटाहरूले चाहिँ अलिकति जम्मा गरेर पोल्यौँ, त्यो पोल्नु पनि अलिकति गाह्रो हुँदो रहेछ।
छेउछाउमा सेताम्मे हिमाल, बीचमा हिउँले सेतै ढाकिएको मानव बस्ती, घर जति छन् प्राय सबै होटल हुन्। नेपालमा पदयात्रामा आउने पर्यटकको तेस्रो रोजाइमा पर्ने रसुवा जिल्लास्थित लामटाङको क्यान्जेन भ्याली पुग्ने आन्तरिक पर्यटकहरू बढे पनि भुइँभरि छरिएका फोहोर देखेर दिगदार हुने गरेका छन्। यो क्षेत्रको फोहोर व्यवस्थापनमा स्थानीय सरकार र स्वयं होटल व्यवसायीहरूले फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा पर्यटकलाई निराश बनाउने गरेको छ। पर्यटकको सङ्ख्या बढेसँगै फोहोरको मात्रा पनि बढ्दा आगामी दिनमा पर्यटन व्यवसायमा नै असर पर्ने चिन्ता रहेको स्थानीय पासाङ लोप्छेङ बताउँछन्। पहिले अलिकति भएको फोहोरलाई समेत माटोमा पुर्ने गरिएकोमा अहिले जलाउने भएका कारण यसले वायु प्रदूषण समेत बढाउँदै लगेको उनको भनाइ छ।
पहिला त अब त्यति टुरिस्टहरू चल्दैन अनि फोहोर त्यति हुँदैन। फोहोर भयो भने अलिअलि हुन्छ, तिनीहरू सबै पुर्छ। अहिले धेरै खोइरहरू चल्छ, त्यही भएर होटलभरि भएर त्यही भएर फोहोर धेरै हुन्छ अनि फोहोरहरू धेरै पोलिदिन्छ, त्यही भएर धुवाले नै यस्तो भएर।
लामटाङमा जलवायु परिवर्तनका प्रभावहरू भौगोलिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा देखिन थालेका छन्। हिमनदीहरू खुम्चिँदै गएका छन् भने पहिरो र अनियमित मौसमी घटना बढिरहेका छन्। हिमालको रेखामाथि सर्ने क्रमसँगै गाउँको व्यवसाय र युवा पलायन पनि हुँदै गएको छ। सरकारले हिमालको मुद्दामा विश्व समुदायलाई सचेत गराउन भन्दै समय समयमा सभा र सम्मेलन गर्ने भए पनि प्रभावितहरूलाई सहभागी नगराउँदा ती सभाहरू औचित्यहीन बन्दै गएका छन्।
मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरेको आरोप लागेका आफ्ताब आलमलाई उच्च अदालत जनकपुर वीरगञ्ज इजालसबाट सफाई दिने न्यायाधीश खुशी प्रसाद थारूलाई कालो मुसो दलिएको छ। बिहिबार जिल्ला अदालतभित्र नेकपा बहुमतका कार्यकर्ता बताउने एक समूहले थारू सहितका अदालतका कर्मचारीहरूलाई दुर्व्यवहार गर्दै मोसो दलेका हुन्। जेठ 14 गते न्यायाधीश थारू र अर्का न्यायाधीश अर्जुन महर्जनको इजालसले रौतहट जिल्ला अदालतको फैसला उल्टाउँदै आलमलाई सफाई दिएको थियो। रौतहट जिल्ला अदालतका तत्कालीन न्यायाधीश मातृका प्रसाद आचार्यको इजालसले विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान कसुरमा उनलाई दोषी ठहर गरेको थियो। त्यसलाई उल्टाउँदै थारू र महर्जनको इजालसले सफाई दिएपछि जनमानसमा असन्तुष्टि पैदा भएको थियो। अब पालो आर्थिक खबरको। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले आफ्नो बजेटमा भारी कटौती गर्ने संकेत देखाएको छ। एमसीसीले सन् 2026 मा खर्च गर्ने बजेटमा कटौतीको संकेत देखाएको हो। एमसीसीले सार्वजनिक गरेको विवरण अनुसार सन् 2026 मा 22 करोड 40 लाख डलर खर्च गर्ने तयारी छ, जबकि सन् 2025 मा एमसीसीले 93 करोड अमेरिकी डलर खर्च गर्न बजेट छुट्याएको थियो। चीनको बेल्ट एन्ड रोड मुख्य प्रतिस्पर्धाका रूपमा लिइने एमसीसीले विश्वका विभिन्न देशमा ठूलो रकम खर्च गर्दै आएको छ। एमसीसीले विभिन्न विकासशील देशहरूमा आर्थिक वृद्धि र गरिबी निवारणका लागि अनुदान प्रदान गर्दै आएको छ। नेपालले 2074 सालमा एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो, तर उक्त सम्झौता नेपालमा निकै विवादित बन्दा 2078 को फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदले एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन गरेको थियो।
त्यसपछि एमसीसीको खास कार्यान्वयन 1.5 वर्ष अगाडि सुरु भएको थियो। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारमा लगानी गरिरहेको थियो। अमेरिकाको 500 मिलियन डलर र नेपालको 197 मिलियन डलर खर्च गरेर 300 किलोमिटर विद्युत प्रसारण लाइन र सब स्टेसन निर्माण तथा 77 किलोमिटर सडकको स्तरोन्नति र मर्मतको लक्ष्य राखिएको थियो। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि यो कार्यक्रम सुरुमा 3 महिना स्थगित भएको थियो। अहिले पनि एमसीसीको काम प्रभावकारी हिसाबले अघि बढ्न सकेको छैन। यद्यपि सरकारले एमसीसीबाट आगामी वर्ष 2082-83 मा मात्रै करिब 6 अर्ब अनुदान आउने र सो बजेट खर्च गर्ने योजना बनाएको छ। अर्थ मन्त्रालयमा एमसीसीका अधिकारीहरूले जनाएको प्रतिबद्धता अनुसार सो आर्थिक वर्षमा 5 अर्ब 68 करोड अनुदान आउँदैछ। उक्त अनुदान सोझै भुक्तानी हुने अपेक्षा गरिएको सरकारले बजेटमा राखेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 9.08 अङ्क अर्थात् 0.34% घटेर 2655.38 अङ्कमा सीमित भएको छ। विभिन्न 311 कम्पनीका 2,86,07,658 किता सेयर 1,02,895 पटक खरिद बिक्री हुँदा रु 12 अर्ब 51 करोड 53 लाख 8,961.61मा कारोबार भएको छ। आज उपसमूहतर्फ वित्त, होटल तथा पर्यटन, जलविद्युत र म्युचुअल फन्डको उपसूचक उकालो लागेको छ भने बाँकी उपसूचक घटेको छ। साथै प्योर एनर्जी लिमिटेडको सेयर मूल्य 9.99%, चन्द्रागिरी हिल्स लिमिटेडको 6.78% र रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य 5.99%ले बढेको छ। साथै गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको 9.90%, रिभल फल्स पावर लिमिटेडको 6.97% र नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर मूल्य 5.58%ले घटेको छ। आजको कारोबारपछि बजार पुँजीकरण 44 खर्ब 23 अर्ब 3 करोड 71 लाख 95,208 रुपियाँ 34 पैसा पुगेको छ। अब पालो कर्पोरेट खबरको। आइएमई लाइफ इन्सुरेन्स कम्पनी र मेडिसिटी हस्पिटल बीच सम्झौता भएको छ। कम्पनीका बीमित अभिकर्ता तथा कर्मचारीहरूलाई अब मेडिसिटी हस्पिटलमा उपचार सेवा लिँदा 10% छुट तथा हेल्थ चेकअप प्याकेजमा विशेष सहुलियत दिने गरी सम्झौता भएको हो। उक्त छुट सुविधा प्राप्त गर्नका लागि कम्पनीका बीमितले कम्पनीको मोबाइल एपमा रहेको प्रिभिलेज कार्ड देखाई छुट सुविधा लिन सक्नेछ भने अभिकर्ता तथा कर्मचारीले कम्पनीले जारी गरेको आधिकारिक परिचय पत्र पेश गरी उक्त छुट सुविधाको लाभ लिन सक्नेछन्। सिटिजन्स ब्याङ्कले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 2082 साल बिहिबार सुदूरपश्चिम प्रदेशको धनगढीमा बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। विश्व वातावरण दिवस 2025 को अवसरमा बृहत वृक्षारोपण कार्यक्रम वडा नम्बर 3 कार्यालय परिसर धनगढीमा करिब 100 भन्दा बढी विभिन्न प्रजातिका बिरुवा रोपिएको हो। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत ब्याङ्कले यसअघि नै देशका विभिन्न स्थानहरूमा स्वास्थ्य शिविर सञ्चालन, सामुदायिक विद्यालय एवं मठ मन्दिरहरूमा सहयोग गरिसकेका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। टर्कीले मानव बेचबिखन र अवैध सीमा पार गर्ने कार्यलाई लक्षित गरी गरेको कारबाहीमा विगत 2 हप्तामा 273 आप्रवासी तस्करीहरूलाई पक्राउ गरेको छ। टर्कीले 1022 अनियमित आप्रवासीहरूलाई पनि पक्राउ गरिएको जनाएको छ। गृहमन्त्री अली यर्कियालले 51 प्रान्तहरूमा अपरेसन गरिएपछि पक्राउ परेका 98 जनालाई औपचारिक रूपमा पक्राउ गरिएको बताए, जबकि बाँकी संदिग्धहरूको कानुनी कारबाही जारी छ। अपरेसनको क्रममा पक्राउ परेका अनियमित आप्रवासीहरूको लागि निर्वासन प्रक्रिया सुरु गरिएको छ। राष्ट्रपतिको सञ्चार निर्देशनालयको तथ्याङ्क अनुसार टर्कीमा हाल 40 लाख भन्दा बढी आप्रवासीहरू छन्, जसमध्ये अधिकांश सिरियालीहरू छन्। अब पालो खेलकुद खबरको। 15औं केन्द्रीय राष्ट्रपति रनिङ खेलकुदको दोस्रो दिन बिहिबार एथलेटिक्समा 4 नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम भएका छन्। छात्र ज्याभलिन थ्रो, छात्रा 800 मिटर दौड र छात्र छात्राको 4 गुणा र 400 मिटर रिलेमा कीर्तिमानी बन्यो। पहिलो दिन 2 कीर्तिमान बनेका थिए। बागमती प्रदेशका प्रवीण राणा मगरले छात्रा 100 मिटर दौड तथा सुदूरपश्चिम प्रदेशकी संगीता विकले छात्रा 400 मिटर दौडमा कीर्तिमान बनाएका थिए। दोस्रो दिनको खेल सकिँदा एथलेटिक्समा कुल 6 कीर्तिमानी बनिसकेका छन्।
तेस्रो तथा अन्तिम दिन शुक्रबार 8 स्वर्णको टुङ्गो लाग्नेछ। पहिलो दिन 10 र दोस्रो दिन 8 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको छात्र ज्याभलिन थ्रोमा लुम्बिनी प्रदेशका राहुल थारूले 27 वर्ष अघिको कीर्तिमान भङ्ग गर्दै नयाँ कीर्तिमान रचे। उनले 57.40 मिटर थ्रो गर्दै 2055 साल धीरेन्द्र जङ शाहले बनाएको 55.50 मिटरको कीर्तिमान भङ्ग गरेका हुन्। कर्णाली प्रदेशका सुशान्त नेपाली दोस्रो तथा सुदूरपश्चिमका लोकेश एडी तेस्रो भए। छात्रा 800 मिटर दौड 2 मिनेट 17.9 सेकेन्डमा तय गर्दै गण्डकी प्रदेशकी नारायणी भण्डारीले कीर्तिमान बनाई। नारायणीले 281 सालमा सरिता खड्काले बनाएको 2 मिनेट 28.5 सेकेन्डको कीर्तिमान तोडिन्। बागमती प्रदेशकी भगवती खड्का दोस्रो तथा सुदूरपश्चिमकी सङ्गीता विक तेस्रो भए। छात्रा 4 गुणा 400 मिटर रिलेमा बागमतीका प्रवीण राणा मगर, निरज थारू, हस्त सुनार र सन्त बहादुर दराईको टोलीले कीर्तिमानी स्वर्ण जिते। उक्त टोलीले निर्धारित दूरी 3 मिनेट 30.9 सेकेन्डमा तय गरे। यसअघि चन्द्र बोहरा, अमित कवीर विक र सुकिरको टोलीको नाममा 3 मिनेट 31.0 सेकेन्ड 2080 सालको कीर्तिमानी थियो। गण्डकी दोस्रो तथा लुम्बिनी तेस्रो बने। सोही स्पर्धाको छात्रामा बागमतीकै दिन गोपाली, अनिसा थारू, भगवती खड्का र अस्मिता भुजेल सम्मिलित टोलीले कीर्तिमानी स्थापित गरे। टोलीले निर्धारित दूरी तय गर्न 4 मिनेट 12.8 सेकेन्ड समय खर्चे। 4 मिनेट 17.2 सेकेन्डको कीर्तिमान भावना फर्साल, सरिता खड्का, हिमाली शाही र कृष्ण राणाको नाममा रहेको थियो। उनीहरूले 2081 सालमा कीर्तिमान बनाएका थिए। अन्तिममा मुख्य खबर पुनः एकपटक। भारतको अहमदाबादमा 242 यात्रु सवार विमान दुर्घटना। उडान भरेको केही समयमै खसेको विमान भवनमा ठोक्किँदा ठूलो क्षति। शिक्षालाई प्रविधियुक्त र जीवन उपयोगी बनाउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड। शिक्षालाई आम जनताको पहुँचमा पुर्याउन जरुरी रहेको उल्लेख। शिक्षक र सरकार बीचको सम्झौता अनुसार नै विद्यालय शिक्षा विधेयक पारित हुने गृहमन्त्री लेखकको भनाई। राजनीतिक पूर्वाग्रह राखेर सदन अवरोध भइरहेको उल्लेख। उच्च अदालत वीरगञ्जका न्यायाधीश खुशीराम थारूमाथि कार्यकक्षभित्रै दुर्व्यवहार, आफ्ताब आलमलाई सफाई दिएको भन्दै कालो मुसो दलियो। र 15औं केन्द्रीय राष्ट्रपति रनिङ खेलकुदको दोस्रो दिन 4 नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम। शुक्रबार अन्तिम दिन 8 स्वर्णको टुङ्गो लाग्ने। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।